Good morning.
Good morning.
आज चाहिँ हामी हाँसको मासु खानु लागेको मौसम अनुसार। यो चाहिँ के के हो बहिनी, भन भन।
यसको लागि यसमा जिरा, खोर्सानी, अदुवा, लसुन
यो त स्पेसल लोकल स्टाइल हो। हालो आज चाहिँ फुल हाँसको मासुको तरकारीको सिलौटामा लस लस पिसेको मसला हालेर बनाएको रेसिपी आउँदैछ।
सिलौटामा पिसेर
Keep watching.
यसलाई हाल्ने। म चाहिँ यसरी बनाउँछु।
यो त पक्कु जस्तो हुने रहेछ है क्या नि।
अब आफ्नो आफ्नो तरिका हुन्छ होइन बनाउने चाहिँ, त्यही भएर म चाहिँ यसरी नै बनाउँछु।
यो त पक्कु जस्तो हुँदो रहेछ नि बहिनी।
पक्कु स्टाइलकै हो यो। अब यसरी अलिकति बेसार हाल्ने आफूलाई चाहिए जति, अनि त्यसपछि नुन पनि म एकैचोटि पहिल्यै हाल्छु, ठिक्क स्वाद अनुसार हाल्ने। एकदम सिम्पल छ, त्यस्तो धेरै उयो छैन। अब हल्का तेल हाल्ने, यसबाटै अलरेडी उयो छ, बोसो छ नि त, त्यति धेरै हाल्नु पर्दैन।
त्यसपछि मोल्ने, पुरै म्यारिनेट,
अनि यसरी मोल्ने, म्यारिनेट गर्ने।
पुरै पक्कु नै टाइपको रहेछ।
हजुर, आफूलाई अलिकति तेल कम्ती भयो जस्तो भयो भने थप्दा पनि हुन्छ।
यो चाहिँ हाँसको घरमै पालेको एकदम अर्ग्यानिक हाँसको मासु।
अझ यसमा चाहिँ प्योर त्यो हुन्छ नि तोरीको तेल, त्यो झन् अझ राम्रो हुन्छ। अब
तोरीको तेल चाहिँ अहिले घरमा नभएकोले गर्दा आज सनफ्लावर तेल चलाइरहेछौँ।
नभएको बेलामा चाहिँ हामी चाहिँ यसले नै उयो गरिरहेछौँ।
यो चाहिँ अब हाम्रो हाँसको पक्कु स्टाइलको
स्टाइलको
करी बन्दैछ, तरकारी बन्दैछ।
करी बन्दैछ।
जाडो मौसममा हाँसको मासु, कालो दाल भात, टमाटरको लसलस पिनेको अचार, योभन्दा मिठो त के होला र?
हामी यसलाई के ग्रेभी बनाउने होइन ती?
यो है होला नि, मिठो ग्रेभीवाला मिठो हुन्छ, ग्रेभीवालै बनाऊँ होला।
हजुर, ग्रेभी बनाउनु होला। यसको सुप पनि मिठै हुन्छ, तर अझ ग्रेभी चाहिँ
होइन, सुप नखाउँ होला, दाल खाउँ होला।
ग्रेभी पनि मिठै हुन्छ।
यसरी मोल्ने मजाले।
मोल्ने यसरी।
यो चाहिँ कुन त कसले कुन जातमा बेसी यसरी बनाउँछ?
ए यो बेसी चाहिँ यो राजवंशी भन्ने हुन्छ तराईतिर, उहाँहरूले खानुहुन्छ, किन उहाँहरूले कुखुराहरू खानुहुन्न नि त, अनि उहाँहरूले नै यो पाल्नुहुन्छ धेरै जसो चाहिँ। अनि धेरै खाने भनेको उहाँहरूले हो। उहाँहरूले चाहिँ यसरी बनाउनुहुन्छ, मैले उहाँहरूकै हेरेर सिकेको चाहिँ हो। अब उहाँहरूकै जस्तो टेस्ट त आउँछ आउँदैन थाहा भएन, तर जस मिठो चाहिँ हुन्छ, हामीले यसरी बनाएरै खान्छ।
ओ हेर्दा अहिले नै बास्ना कस्तो मिठो बास्ना आइसक्यो।
अब यहाँ मसलाहरू चाहिँ पाक्ने पाक्ने बेलामा हाल्नुपर्छ, किनभने बास्ना अलिक बास्ना मजाको आउँछ नि त।
अहिले चाहिँ यहाँ के के राखेको छ नानी?
अहिले यहाँ बेसार, नुन अनि अनियन होइन, अनि अलिकति तेल हालेको छ,
अनियन भन्नाले
प्याज।
प्याज।
हजुर, अनि अब यसलाई पानी हाल्नुपर्छ, यसलाई डुब्ने गरी पानी हाल्नुपर्छ, अनि त्यो पानी सुक्किन्जेलसम्म पकाउनुपर्छ, त्यसपछि रेडी हुन्छ। यसलाई चाहिँ यसरी नै भुट्यो भने चाहिँ खै मासु हुँदैन, हड्डी मात्र हुन्छ भन्छ, थाहा भएन त्यो चाहिँ।
अनि फेरि यो अलि हार्ड हुन्छ नि त, अलि दह्रो।
दह्रो पनि हुन्छ, त्यही भएर
यो त पक्कु नै हुँदो रहेछ र पारु सिक सिक हो बहिनीले बनाएको प्योर राजवंशी स्टाइल।
यो त पक्कु नै भन्छौँ यो।
यसलाई चाहिँ अब टक्क यसरी पानी हाल्ने, अघिको मसला मोलेको हाँसको मासुलाई एकछिन मात्र थोरै टाइम राखेर हाल्ने, अनि यसरी कराईमा चट्ट लगाएर यस्तो यस्तो किटको कराईमा पकायो भने चाहिँ एकदम अझै मजाको हुन्छ। अनि यत्रो नर्मल मिडियम फ्लेममा बनाउने, यसलाई छोपेर राख्नुपर्छ।
पत्ता बास्नाको लागि।
तेजपत्ता पनि बास्नको लागि यसो यो पानीसँग, यो पानी सबै सुकाउनुपर्छ होइन, पानी सबै सुकाउनुपर्छ।
यो
त्यसपछि अहिले एकछिनपछि चट्ट टट्ट पट्ट हुन्छ।
अहिले रेडी भएपछि हामी देखाउँछौँ।
रेडी भएपछि फेरि देखाउँछौँ नि है, ल हेर्दै गर्नु होला। यो पानी सुकेर यत्तिकै भयो। अब यसमा यो लसुन, ए लसुन अदुवाको पेस्ट अनि जिरा अनि सुकेको खोर्सानी टक्क लस लस सिलौटोमा पिसेर लगाएको छौँ।
यो जिरा।
अब यसलाई टक्क चलाउने अनि यसरी चलाउने, मजाले त्यसलाई चलाउने। अघिको पानी सबै सुकाएको है।
यो खास चाहिँ यसरी हाँसको मासु चाहिँ के हुन्छ अरे नानी, यतिकै के अरे यतिकै फ्राई मात्र गऱ्यो भने त्यो मासु सुकेरै जान्छ कि।
डढ
अनि यसो गर्दाखेरि चाहिँ मासु पनि अझै अडिने रहने अनि सफ्ट पनि हुने होइन, अनि स्वाद पनि एकदम मिठो आउने भएर यो पक्का खसीको पक्कु नै भइरहेछ।
स्वाद पनि आउने।
बास्ना यति राम्रो बास्ना आएछ कि आमामामामामा।
अब यसलाई पानी र तेल छुट्टिने गरी होइन।
अब यसलाई तेल देखिने गरी अहिले चाहिँ अब यतिको पानी सुक्यो नि त, अघि भोरि हालेको थिएँ, भाँडाभरि हालेर पकाएको। अब त्यो तेल चट्ट टट्ट निस्केपछि चाहिँ त्यसपछि कलर पनि चेन्ज हुन्छ होइन। अनि त्यसपछि चट्ट खानको लागि रेडी हुन्छ। अब फेरि छोपेर राखिदिने एकछिनलाई, मसला पाक्नु पऱ्यो, नत्र भने मसलाको बास्ना राम्रो आउन्न।
एकछिन 5 मिनट।
यत्तिको फ्लेममा है ल, सबैले यसरी नै हेरेर पकाउनु होला हाँसको करी। धनियाँ है, यो घर बारीबाट टिपेर ल्याएको। वा कस्तो बास्ना आएको है धनियाँको। ल अब यत्तिकैमा टक्क हाल्ने, दामी भइरहेछ। ल यस्तो धेरै बास्ना भएछ, घरै बास्ना आएर भाइ। ल अब यसमा चट्ट यो धनियाँ पसाउने। यो चाहिँ अब चाहिँ यतिको भएपछि यो पुरा तेल छोडिसकेपछि चाहिँ अफ गर्नु पर्यो। अफ पाक्यो। The curry is ready.